रवि लामिछाने छुटिसक्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
रविजी छुट्नुभयो होइन, रविजीलाई शुभकामना छ। छ दम केपी ओलीलाई ल्याएर थुन्ने, दुर्गा प्रसाईसँग त्यो दम छ। हिजो त्यही भ्रष्टाचार केपी ओलीसँग रविजीको साँठगाँठ भएको होइन, मिलेर गरे हो नि, गृहमन्त्री भएको होइन, मेरो हतियार रविजीकै पालामा खोसिया होइन। भ्रष्टाचार विरुद्धको अभियान गर्दाखेरि अनि आज कुन कुरा गर्नुहुँदैछ अनि उहाँलाई लगेर जेलमा पर्छ भन्नेमा अनि सहयोग गरिदिनुपर्छ भन्ने कुरो छ। कुरा बुझ्नुभयो कि के को तर्क हुन्छ?
भने उहाँको भनाइमा तर्क छैन अब।
भन्ने र गर्ने कुरामा फरक छ।
भने तपाईँको मुद्दामा उनीहरू आयो भन्न मिल्यो?
मेरै मुद्दामा त सबैजना आएका हुन् नि त, मेरै मुद्दामा त सबैजना आएका हुन्।
भने तपाईँलाई अगाडि बढाउनु पर्यो अब।
जस्तो सहकारी काण्ड भयो, लघुवित्तको काण्ड भयो, ब्याङ्कको काण्ड भयो, मिटर ब्याजीको कुरा भयो, पीडित वर्गको कुरा भयो, भ्रष्टाचारको कुरा भयो। उहाँलाई बोल्न राम्रो आउँछ होइन, मलाई त्यसरी आउँदैन होइन, कुरो बुझ्नु भएन।
सबै नयाँ पार्टी एक ठाउँमा आउँछ भन्नुभएको छ, तपाईँ त्यो रवि लामिछाने हिजो
कसले? मेरो पार्टी छैन नि त अहिले।
जेनजीले सुरु गरेको आन्दोलन मैले अन्त्य गर्छु भन्नुभएको छ उहाँले।
हो त नि हो।
ठिक छ त, उहाँले त्यो त भन्नुहुन्छ, उहाँलाई बोल्न राम्रो आउँछ होइन, मलाई त्यसरी आउँदैन होइन, कुरो बुझ्नु भएन। जेनजीले के को लागि गरेको थियो
व्यथिति भ्रष्टाचार विरुद्ध।
होइन, त्योभन्दा पहिला कसले सुरु गरेको थियो?
सुशासन
तपाईँ आफै भन्नुहोस् त, दुर्गा प्रसाईले हो, हो कि होइन? होइन, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ नि, भन्ने र गर्ने कुरामा फरक छ।
भने तपाईँको मुद्दामा उनीहरू आयो भन्न मिल्यो?
मेरै मुद्दामा त सबैजना आएका हुन् नि त, मेरै मुद्दामा त सबैजना आएका हुन्।
भने तपाईँलाई अगाडि बढाउनु पर्यो अब।
जस्तो सहकारी काण्ड भयो, लघुवित्तको काण्ड भयो, ब्याङ्कको काण्ड भयो, मिटर ब्याजीको कुरा भयो, पीडित वर्गको कुरा भयो, भ्रष्टाचारको कुरा भयो। हिजो त्यही भ्रष्टाचार केपी ओलीसँग रविजीको साँठगाँठ भएको होइन, मिलेर गरे हो नि, गृहमन्त्री भएको होइन, मेरो हतियार रविजीकै पालामा खोसिया होइन। भ्रष्टाचार विरुद्धको अभियान गर्दाखेरि अनि आज कुन कुरा गर्नुहुँदैछ अनि उहाँलाई लगेर जेलमा पर्छ भन्नेमा अनि सहयोग गरिदिनुपर्छ भन्ने कुरो छ। उहाँ एकछिन, उहाँ प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ? छ दम केपी ओलीलाई ल्याएर थुन्ने, सुशीला कार्कीबाट ल्याउनु भयो, दुर्गा प्रसाईसँग त्यो दम छ। कुरा बुझ्नुभयो कि के को तर्क हुन्छ?
भने उहाँको भनाइमा तर्क छैन अब।
म सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई के भन्छु भने, तपाईँहरूले हामीलाई नजिस्काउनुहोस्। हामीलाई अहिले 60वटा दलले साथ दिइसकेको छ र जेनजी भाइहरूको पनि साथ छ नि आन्दोलन चुनाव नगराउनेमा, कि छैन हो? उहाँहरू नै आउनु भएको छ। चुनाव यो यथास्थितिमा चुनाव हुँदैन। हाम्रा माग र जेनजीका माग पुरा हुन्छन् भने यो देशमा फेरि चुनाव हुन्छ, नभए चुनाव किन चाहियो? चुनाव फेरि तिनै मान्छेलाई ल्याउनलाई। त्यसले गर्दाखेरि चुनाव 21 गते चुनाव हुँदैन। 21 गतेको तयारी गर्नु बेकार हो। 21 गतेको लागि कुनै पनि पार्टी दलले पम्पलेट छाप्नु बेकार हो। हाम्रा माग पुरा भएनन् भने नि सबै लघुवित्त र सहकारी पीडित ब्याङ्कले जम्मै थिचोमिचो गरेका 85% मान्छे गाउँमा छन्। सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने जम्मैजना लाठो लिएर बस्नु होला, कोही पनि नेता छिर्न नदिनु होला, कोही पनि। जनता त हामीसँग छन्, त्यही हो कुरो। र तपाईँहरूले भोलिदेखि बोलिदिँदा पनि त्यही हो। त्यो भन्दै मैले 10 गतेसम्मको उहाँहरूलाई हामीले टाइम दिएको छ सरकारलाई, र 10 गतेभित्रमा पनि हामीलाई हाम्रा माग पुरा हुने र वार्तामा बोलाएर हामीलाई जिस्काएको मात्रै हो भने जिस्काएको भन्नु पर्यो, जिस्काएको भन्नु पर्यो। हामी पनि जिस्काएकै भनौँला। सिंहदरबार र सर्वोच्च अदालत आगो कसले लगाएको छ त्यो त मैले देखाइदिइहालेँ। अरू 3टा फिल्म देखाउन बाँकी छ, त्यो म देखाउँछु। तपाईँहरू निष्पिक्ची हुनुहोस्, किनभने मलाई डर छैन। मृत्यु भनेको अमृत सम्झिने मान्छे हो। सबैभन्दा प्यारो चिज मृत्यु हो। जो मान्छेले मृत्युलाई अमृत सम्झिन्छ नि, त्यसले जहिले पनि निष्पक्ष न्याय गर्छ। त्यस पछाडि मलाई प्रधानमन्त्रीले बोलाउनु भयो वार्तामा, वार्ता गरियो। मैले प्रधानमन्त्रीलाई एउटै प्रश्न गरेको थिएँ, यो व्यवस्था तपाईँले ठिक हो भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, यो व्यवस्था ठिक थियो भने तपाईँका छोरा र बुहारी चाहिँ यो देशमा किन बसेनन् त? मलाई जवाब दिनुहोस् त। जुन व्यवस्थामा हाम्रा छोराछोरीहरूले यो देशमा गरी खान पाएनन्। एउटा यस कुमारको गीत छ नि, हे बाबा मलाई कस्तो कस्तो कर्म दियौ जुन भूमिमा म रम्न सकिनँ, हे आमा मलाई कस्तो ठाउँमा जन्म दियौ त्यो भूमिमा म बस्न सकिनँ भन्ने एउटा गीत छ नि। हामीले कस्तो भूमि दियौँ, कस्तो कर्म दिँदैछौँ हामीले हाम्रा छोराछोरीलाई। यहाँ यस कुमारको गीत है, हामीले कस्तो ठाउँमा हाम्रा छोराछोरीलाई जन्म दिँदैछौँ र हामी बाउहरूले कस्तो कर्म दिँदैछौँ। त्यसले गर्दाखेरि यो व्यवस्था ठिक छैन प्रधानमन्त्रीज्यू। त्यसले गर्दाखेरि हामीले यो व्यवस्था ठिक गर्न हाम्रा उपाय भनेका तिनवटा हुन्। एउटा कि आन्दोलन, कि जनमत सङ्ग्रह, कि दुई तिहाई, पार्लियामेन्टबाट दुई तिहाई।
त्यति होइन कुरो, तिनवटा विकल्प होइन, अरू केही छ विकल्प? अब चुनावमा जाने जेनजीका माग पुरा भयो त, भ्रष्टाचारीलाई बाहिर छोडेर अनि हतियार जति सबै बाहिर छोडेर चुनावमा जाँदाखेरि कुन कसको चुनाव आउँछ? तिनै मान्छेले ल्याउने, तिनै मान्छेलाई ल्याउने भने चुनावमा जाउँ, भ्रष्टाचारीलाई कारबाही नगरिकन जाने भने होइन, भ्रष्टाचारीलाई कारबाही नगर्ने तिनै मान्छेलाई फेरि ल्याउने भने नि म अहिलेका प्रधानमन्त्री सुशीला कार्की, ओम प्रकाश अर्यालदेखि लिएर यो जेनजी आन्दोलनमा जुन वितण्डा मचाउने, सिंहदरबारमा आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने जुन काम भएको छ नि, तिनलाई प्रश्न गर्छु कि 84को चुनाव किन 82मा ल्याइँदैछ? 82मा 84को चुनाव 82मा ल्याएर अनि तिनै बाहिर साँडे गोरु छोडे जस्तो भ्रष्टाचारीहरूलाई बाहिर छोडेर चुनावमा जाने भने नि तपाईँहरूको हालत के हुन्छ? हाम्रो हालत के हुन्छ? नेपालीहरूको हालत के हुन्छ? यहाँ गम्भीर कुरा छ। आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि यो देशमा सालको 6 देखि 8 लाख बच्चा जन्मिन्थे, आज 1.5 लाख जन्मिन छोडे। युवाहरू पलायन बढेको बढै छ। झन् यो जेनजी आन्दोलन पछाडि त यति पलायन हुँदैछ, व्यापार व्यवसाय छैन, दोकानमा बोहनी हुन छोडो, ब्याङ्कको पैसा लगानी हुँदैन, ब्याङ्क ढल्दैछन्। कुरा भन्नुभयो कि? मैले भनेको कुरा त पुग्यो नि सबै। व्यापारीलाई ब्ल्याक लिस्ट गरेको छ अनि त्यहाँबाट व्यापार खोज्छ ब्याङ्क, व्यापारीलाई ब्ल्याक लिस्ट गरेर पैसा तिर भन्छ ब्याङ्क। ब्याङ्क कसको? तस्करहरूको। तिनका पार्टनर को? यिनै दलका नेता। अनि यस्तो चिज छेडेर पैसा पनि उनीहरूसँग, हतियार पनि उनीहरूसँग, अनि फेरि निर्वाचनमा जाने तपाईँहरू निहत्ता केही न केहीका मान्छे, केही न केही, केही छैन। अनि चुनावमा फेरि काङ्ग्रेस र एमाले मिलेर स्विप गरेर फेरि नि राज गर्छन्। त्यही राज गराउन जाने भने चुनावमा जाउँ, होइन भने म जेनजीका साथीहरूलाई पनि के भन्छु भने तपाईँहरूले आन्दोलन जुन गर्नुहुन्छ नि, आन्दोलन भनेको चान्चुने कुरा होइन। जस्तो आज आन्दोलन घोषणा भएछ जेनजीको, कमसेकम आन्दोलन घोषणा भइसकेपछि हामी पनि आन्दोलनमै थियौँ नि, हामीलाई पनि सल्लाह गर्नुपर्छ नि। छैन सल्लाह, भोलिदेखि गर्नुभयो उहाँहरूले आन्दोलन माइतीघर मण्डलामा गर्ने अरे। उहाँहरूले सोच्नु भएको छ भदौमा आँखा फुटेको गाई नि सधैँभरि हरियो नि। अब कोही एकजनालाई हिजो अस्ति आन्दोलन घोषणा गरे बेलामा मिराज ढुङ्गाना लुकेर बस्ने, मैले मिराज ढुङ्गानालाई सोधेको छु मेरो घरमा, भाइ भोलि गोली चल्छ, 15 गते गोली चले जस्तो भोलि गोली चल्यो भने के गर्नुहुन्छ? तपाईँ नगर्नुहोस् यो काम, कि त गर्नुहुन्छ भने हामी पनि नेतृत्व गर्न आउँछौँ भन्दाखेरि अङ्कल तपाईँ नआउनुहोस् भनेर हिँडेको मिराज भोलिपल्टदेखि गायब भएर अहिले के मिराजलाई नेता हुन बनाउनलाई अनि अरू आएर मरिदिनु पर्ने हो? ल भन्नुहोस् त साथी हो, तपाईँहरू पनि जेनजीकै साथीहरू हो नि, हो त? त्यो नहुने कुरा हो नि त। हिजो अस्ति आन्दोलनमा लुक्ने अनि अहिले आएर एकजनालाई नेता पुगेन भनेर अनि त्यहाँबाट उसलाई नेता बनाउन आन्दोलन गर्ने हो कि मुलुकको स्थिति, मुलुकको संविधान परिवर्तन गर्नलाई गर्ने हो? हो कि होइन? एउटा व्यक्तिलाई नेता बनाउनलाई अनि आन्दोलन गरिदिनु पर्ने र आएर शहीद भइदिनु पर्ने? ती 75जना बच्चा मरे, 76जना, 32 खरबको सम्पत्तिमा आगो लाग्यो, सिंहदरबार जस्तो ठाउँमा आज आगो लाग्यो, 75जना बच्चाहरू मरे, 76जना। अनि यहाँ साथीहरू के भन्छन् भने सिंहदरबारमा मात्रै आगो लागेको देखे, बच्चा मरेको चाहिँ देखेनन्। हामीले भनेका छौँ ती 76जना बच्चा मराउने, सिंहदरबारमा आगो लगाउनेलाई पनि कारवाही गर्नु पर्यो, त्यो 76जना मराउनेलाई पनि कारवाही गर्नु पर्यो, अनि त्यस पछाडि ती हतियारहरू सबै फिर्ता आउनु पर्यो, संविधान संशोधन हुनु पर्यो या केही हुनु पर्यो। होइन भनेदेखि हामी चुनावमा जाँदैनौँ भने हो नि त तपाईँहरूले। निष्पक्ष चुनाव हुन्छ भन्ने छ तपाईँहरूलाई? म त मेरो त दल छैन, उहाँ दल भएका मान्छेहरू पनि के भन्नुहुन्छ, उहाँहरूलाई नै विश्वास छैन।
छैन, हाम्रो छैन। हामीले त दसौँ पटक भोगियो, 72 सालदेखिको दर्ता भएको पार्टी।
तपाईँहरू पनि माग त्यही होइन हो? त्यसले गर्दाखेरि अब
सभादेखि नै भोगियो नि।
मलाई अहिले सरकारले के गरिरहेछ भन्दाखेरि तपाईँका माग एकदम जेन्युन दुर्गाजी, तपाईँलाई हामी वार्तामा बोलाउँछौँ, 2 गते भनेको थियो, चिठी पठाउँछौँ चिठी पठाउँछौँ भन्दैछन्। म सरकारलाई आज म गृहमन्त्री र सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने तपाईँहरू त हुन त असंवैधानिक हो, असंवैधानिक हो, मान्नेको मात्रै हो होइन। 10 गतेसम्ममा तपाईँले हामीलाई टेबलमा बोलाउनु भएन भने 11 गतेदेखि तपाईँहरूसँग हाम्रो वार्ता हुँदैन, वार्ता हुँदैन। र मैले के भनेको छु भने
दल पनि भन्नु पर्यो फेरि, यो दल पनि अहिले जुन हामी दल
यी दल पनि हामीसँग अहिले 60वटा दल आज आबद्ध हुनुभएको छ। अरू सम्पूर्ण दललाई पनि जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई मुलुकको माया छ, उहाँहरूलाई के भन्छु भने यो अभियानको हामीले नेतृत्व गर्ने अभियानको जुन हामीले नेतृत्व गरेका छौँ नागरिक बचाउ अभियान, म डराउँदिनँ, मलाई लगेर थुन। अस्ति पनि आन्दोलन हुनुभन्दा 7 दिन अगाडि उठायौँ, फेरि पनि उठाउँछ होला, उठाऊ, तर अबको आन्दोलन त्यसरी होइन। मलाई जिस्काए पनि नि, फेरि जिस्काए के भने पेट्रोल किनायो, डिजल किनायो, ग्यास किनायो, चामल किनायो भनेर। ए बाबा, त्यो ग्यास चामल पेट्रोल केही बिग्रिया छैन, तपाईँहरूको घरमै छ नि त, मलाई त दिएको होइन नि। तर मलाई के भने प्रधानमन्त्रीले आफै फोन गरेर, आफै खबर पठाएर फोन गरेर होइन, माथि एसएसबीको कोठामा बोलाएर, त्यहीँ हुनुहुन्छ प्रहरी परिषदमा बोलाएर, दुर्गा बाबु एकपल्ट केपी ओलीले तपाईँको माग सम्बोधन गरेनन्, प्रचण्डले सम्बोधन गरेनन्, सुशीला कार्की भनेर नसम्झिनुहोस्, प्रधानमन्त्री भनेर सम्झिनुहोस्। तपाईँको माग कमसेकम प्रधानमन्त्रीको टेबलमा आउँछ भनेपछि म पनि ठिकै छ नि त, मेरो माग कमसेकम बाटामा थियो, प्रधानमन्त्रीको टेबलमा पुग्यो भने पनि ठुलो कुरो हो भनेर भनेको थियो। र मैले त्यो मागमा के लेखेको छ, 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको नि यो महँगो सङ्घीयता थिएन, सङ्घीयता लाद्ने थिएन, प्रदेश थिएन, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य फ्याँक्ने थिएन, राज संस्था फ्याँक्ने थिएन। तपाईँहरूले कुन आँटले यो काम भयो र तपाईँहरू अहिले कुन बाटो आउनुभएको, यसको लागि केही गर्न पर्दैन तपाईँले भनेर प्रश्न राख्ने मान्छे म हुँ। तपाईँहरू पनि को को हुनुहुन्थ्यो वार्तामा हो?
हात उठाउन बाटोमा गएको।
वार्तामा भएका मान्छे मैले
हामी छैनौँ, अबको वार्ता नि हामी
होइन। त्यसले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई के भन्छु भने तपाईँहरूले हामीलाई नजिस्क्याउनुहोस्। हामीलाई अहिले 60वटा दलले साथ दिइसकेको छ र जेनजी भाइहरूको पनि साथ छ नि आन्दोलन चुनाव नगराउनेमा कि छैन हो? उहाँहरू नै आउनु भएको छ। चुनाव यो यथास्थितिमा चुनाव हुँदैन। हाम्रा माग र जेनजीका माग पुरा हुन्छन् भने यो देशमा फेरि चुनाव हुन्छ, नभए चुनाव किन चाहियो? चुनाव फेरि तिनै मान्छेलाई ल्याउनलाई। त्यसले गर्दाखेरि चुनाव 21 गते चुनाव हुँदैन। 21 गतेको तयारी गर्नु बेकार हो। 21 गतेको लागि कुनै पनि पार्टी दलले पम्पलेट छाप्नु बेकार हो। हाम्रा माग पुरा भएनन् भने नि सबै लघुवित्त र सहकारी पीडित ब्याङ्कले जम्मै थिचोमिचो गरेका 85% मान्छे गाउँमा छन्। सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने जम्मैजना लाठो लिएर बस्नु होला, कोही पनि नेता छिर्न नदिनु होला, कोही पनि। जनता त हामीसँग छन्,
अहिले मैले त त्यही भने, मैले त्यही।
त्यही हो कुरो। र तपाईँहरूले भोलिदेखि बोलिदिँदा पनि त्यही हो। त्यो भन्दै मैले 10 गतेसम्मको उहाँहरूलाई हामीले टाइम दिएको छ सरकारलाई, र 10 गतेभित्रमा पनि हामीलाई हाम्रा माग पुरा हुने र वार्तामा बोलाएर हामीलाई जिस्काएको मात्रै हो भने जिस्काएको भन्नु पर्यो, जिस्काएको भन्नु पर्यो। हामी पनि जिस्काएकै भनौँला,